वन्यजन्तु वातावरणलाई जोगाउनको लागि अथवा नयाँ सन्तानलाई चेतना दिनको लागि यो पाठ्यक्रममा यो विषयवस्तुको आवश्यकता कति देख्नुहुन्छ?
अब कोही सरकार आउँछन्, विज्ञलाई आफै विज्ञ हुन्छन्, विज्ञको राय लिने सरकार आएको छैन।
अब जस्तो तपाईँ यो दाङको लमैमा पनि हुनुहुन्छ, अब यहाँको स्थानीय सरकारका प्रमुखहरूले पनि यो कुरा सुन्नुहोला, देख्नुहोला। अबको सरकारबाट तपाईँ के चाहनुहुन्छ?
जनताले व्यवस्थापन गरेका साना साना संरक्षित क्षेत्रहरूको पनि यहाँ आवश्यक छ दाङ। र तपाईँलाई म भनौँ, नेपालमा चाहिँ एउटा संस्थाले, ठुलो अन्तर्राष्ट्रिय संस्थाले गरेको अध्ययन अनुसार नेपालमा 42वटा चराका लागि महत्त्वपूर्ण क्षेत्रहरू भेटाएको छ।
यो पछिल्लो समयमा गिद्ध प्रजातिको चराहरू अथवा गिद्धहरू हामीले देख्न पाउँदैनौँ। अलि पहिले पहिले हामी सानो छँदाखेरि गाउँघरमा बढी देख्थ्यौँ, अहिले कहीँ पनि देख्न पाउँदैनौँ। यसको कारण के हो?
हाम्रो नेपालमा चाहिँ 168 प्रजाति छन्, जुन अघि मैले भने 903 प्रजाति, 168 प्रजाति। लगभग 10 वर्ष अगाडि हामीले चाहिँ यसको सङ्कटमा छन् कि छैनन्, कति प्रजाति छन् भनेर हेरेको थियौँ। अब अहिले समय भइसक्यो, हामीले पुनरावलोकन गर्ने समय भइसक्यो।
यो चरा चुरुङ्गी हाम्रो मानव जातिका लागि अथवा हाम्रो वातावरणका लागि कतिको महत्त्व रहेछ? नमस्कार, सिधापत्र अनलाइन टेलिभिजनको कार्यक्रम समय सन्दर्भमा म मानव राणाको कार्यक्रम समय सन्दर्भमा फेरि पनि आज म उपस्थित भइसकेको छु। कार्यक्रममा हामी विविध साहित्य, कला, सङ्गीत र समसामयिक विषयमा कुराकानी गर्दछौँ। हामीलाई तपाईँले www.sidapatraonline.com login गरेर संसारको जुनसुकै कुनाबाट तपाईँ सुन्न र हेर्न सक्नुहुन्छ। कार्यक्रम समय सन्दर्भमा हामीले विविध विषयवस्तुमा संवाद कुराकानी गर्ने गर्दछौँ। आज हामीसँग एकजना अतिथि हुनुहुन्छ। नेपालमै पहिलो पटक चरा अनुसन्धानमा PhD गर्नुभएका डाक्टर हेमसागर बराल हुनुहुन्छ। आज हामी उहाँसँग वन्यजन्तु तथा चराचुरुङ्गीको विषयमा कुराकानी गर्नेछौँ। तपाईँ हामीलाई कार्यक्रम हेरेर र सुनेर साथ दिनुहोला। कार्यक्रम समय सन्दर्भमा स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
दाङमा तपाईँको पहिलो पटक हो,
त्यसो त नभनौँ, अब दाङमा म पहिला पनि आएको छु, तर यो अहिले चाहिँ लाटो कोसेरो हुचिल महोत्सव भएकोले आएको हो, नभए दाङ त म आउने जाने गरिरहेको छु।
आउने जाने गरेर राख्नु भएको छ। अहिले चाहिँ विशेष गरी यो हुचिल महोत्सव उत्सवको लागि तपाईँ दाङको लमैमा आउनु भएको छ।
हजुर हजुर, लमैमा आएको छु,
अब आज बिहान मात्रै तपाईँको टोली चराचुरुङ्गी अथवा चरा हेर्नको लागि वन प्रवेश गर्नुभयो, चराहरू देख्नुभयो।
गऱ्यौँ। देखियो नि, हामी खास चरा हेर्नै गएको थियौँ। अलिकति ठुलो थियो हाम्रो समूह, लगभग हामी 20-25 जना थियौँ। अनि लगभग हामीले 1 घन्टा बढी हामीले चरा अवलोकन गऱ्यौँ। त्यहाँ थुप्रै प्रजाति, 40 भन्दा बढी प्रजातिका चराहरू हामीले हेऱ्यौँ, राम्रोसँग हेऱ्यौँ। कति साथीहरूले फोटो पनि खिच्नुभयो, अरू साथीहरूले हेर्ने अनि सुन्ने त्यो गर्यो।
यो चरा चुरुङ्गी हाम्रो मानव जातिका लागि अथवा हाम्रो वातावरणका लागि कतिको महत्त्व रहेछ?
अब हामीले यसरी सोच्नु पर्यो कि अब मानव जातिको उत्पत्तिभन्दा धेरै करोडौँ वर्ष अगाडि चराहरू यहाँ बस्थे पृथ्वीमा। मानवको उत्पत्ति भयो र चरा र मानव दुईटै एउटा सह अस्तित्वमा बस्दै आए। र धेरै कुराहरू छन् चराहरूको बारेमा जुन चाहिँ मानवले आफ्नो इतिहास, आफ्नो संस्कृति, आफ्नो धर्ममा अङ्गीकार गरेको छ मानवले। तपाईँलाई थाहा छ, अब हिन्दू धर्ममा थुप्रै भगवानहरू, देवीहरूको वाहनहरू चाहिँ चरा हुन्छ। जस्तै भनौँ लक्ष्मीको वाहन लाटोकोसेरो अथवा उल्लु, होइन, हुचिल भनौँ न, लक्ष्मीको वाहन मानिन्छ। कार्तिकको वाहन मयूर हो। त्यस्तै अब सरस्वती वाहन चाहिँ सेतो हाँसलाई सरस्वतीको वाहन भनिन्छ। त्यो खालले अब धेरैहरू छन्, अरू पनि जटायु जस्तो, जटायुको कुरा छ रामायणमा, जटायुको वर्णन छ। रावणले सीतालाई हरेर लैजाँदाखेरि जटायुले रोक्न खोजेको, रावणले दुइटै उसको पङ्खहरू पखेटाहरू काटिदिएको त्यस्तो वर्णनहरू छ।
यो त चरा र मानवको सम्बन्ध, सह अस्तित्वको कुरा भयो, तर वातावरणमा चराको महत्त्व के छ?
सम्बन्ध वातावरणमा धेरै नै महत्त्व छ। किनभने चरा तपाईँले किन वातावरण, नेपालको वातावरण अथवा विश्वकै वातावरणमा हेर्नुभयो भने चराको चाहिँ धेरै महत्त्व छ। एउटा महत्त्व के हो भने चराले जस्तो हामीले यहाँ वन देख्छौँ, यसो यतातिर गयौँ भने वन देख्छौँ, त्यो वनको फलहरू खाएपछि त्यो जो बिउ हुन्छ त्यो विभिन्न ठाउँमा लगेर बिस्तारै वनमा बिरुवा रोप्ने काम पनि चराले गर्छ, त्यो गर्छ। वनलाई चाहिँ स्वस्थ पार्नको लागि जस्तो धेरै किरा फट्याङ्ग्रा भयो भने वनको अब सानसानो रुखहरू नआउला, त्यो किरा फट्याङ्ग्राहरूलाई पनि खाने काम गर्छ वनकै मात्रै कुरा गर्दाखेरि होइन। र अर्को कुरा के हुन्छ भने वनभित्र तलाउहरू हुन्छन्, कहिलेकाहीँ नदी नजिकै हुन्छ, नदी र वनको चाहिँ एउटा सहजीकरण गर्ने काम पनि चराले गर्छ। यतापट्टिको शक्ति, नदीको शक्ति वनमा, वनको शक्ति नदीमा, त्यसरी लैजाने काम पनि चराले गर्छ। त्यो भएर धेरै छन् चराको चाहिँ उपादेयता। वनमा त चरा चाहिन्छ चाहिन्छ, वन नभएको चरा त हामीले कल्पना पनि गर्न सक्दैनौँ।
नेपालमा चराका प्रजातिहरू कति छ?
नेपालमा अहिलेसम्म, किनभने अब जस्तो यही कुरा अब एक वर्षपछि तपाईँले मलाई सोध्नुभयो भने सायद बढ्न सक्ला, घट्ने त त्यति छैन। 903 प्रजातिको चरा हामीले भन्छौँ, 903 प्रजातिको चरा, जुन विविधता चाहिँ तपाईँले अस्ट्रेलिया महादेशमा पनि 900 चरा छन्। भनेपछि अस्ट्रेलियामा त हाम्रो जस्तो नेपाल जस्तो देश त थुप्रै नेपालहरू अट्छन् होइन।
थुप्रै हो।
त्यो भएर सानो भूभाग भए पनि चराको विविधता चाहिँ नेपालमा ठुलो छ।
अब चराहरू नेपालमा धेरै प्रजातिको छ, बिस्तारै चराहरू लोप हुँदै गइराखेको छ, यो किन भएको होला?
एकदम एकदम चरा। अब हामी कस्तो छ भने चराहरू किन लोप भइरहेछ भने मानिसको सङ्ख्या बढिरहेको छ, बस्ती बढेको छ, वासस्थानको विनाश भइराखेको छ, चोरी शिकार बढेको छ, चरालाई पुग्ने बाधा व्यवधान बढेको छ। त्यस्तै हाम्रो जुन खालको जलवायु परिवर्तनको प्रभाव आइराखेको छ, जसले गर्दाखेरि हाम्रा सिमसारहरू खुम्चेका छन्, सुक्दैछन्, नदीनालाको जुन बहाव छ त्यो पनि घटेको छ, वनमा डढेलो लाग्छ। डढेलो पहिला पनि लाग्थ्यो केही, तर अहिलेको डढेलो भने के छ भने पटक पटक लाग्ने डढेलो एउटा, दोस्रो चाहिँ डढेलोको जुन इन्टेन्सिटी भन्छौँ हामी अङ्ग्रेजीमा, ज्वाला चाहिँ माथि माथिसम्म जान सक्ने, त्यो इन्टेन्सिटी चाहिँ हाई छ अहिले। यी सबै कुराहरूले गर्दाखेरि चराहरूको सङ्ख्या घटेको छ। मानव सिर्जित अहिले एउटा थ्रेट छ। त्यो थ्रेट के हो भने यो ट्रान्समिसन लाइन्स, मैले भन्नै पर्छ के ट्रान्समिसन लाइन्स भनेको अब अहिले हाम्रो नेपाल सरकारले 30,000 मेगावाट जस्तो विद्युत उत्पादन गर्ने, विद्युत बेचेर देशलाई धनी बनाउने भन्ने एउटा प्लान छ नेपाल सरकारको। त्यो गर्नको लागि ट्रान्समिसन लाइन्सहरू धेरै ठाउँमा बनाएको छ, एक ठाउँमा प्रड्युस भएको इलेक्ट्रिसिटी अर्को ठाउँमा पुर्याउनको लागि। त्यो ट्रान्समिसन लाइन बनाउँदाखेरि पनि थुप्रै चराहरू ठोकिएर अल्झिएर मर्ने गर्छन्, करेन्ट लागेर मर्ने गरेको छ। यी सबै थ्रेट्सहरू हुन्। किन चरा घटेका छन् नेपालमा भन्दाखेरि यी कारणहरूले घटेका छन्।
अब यस्तो संरक्षण गर्नको लागि तपाईँहरूको भूमिका, तपाईँहरूले के गरिराख्नु भएको छ?
अब हामीले यसरी नै बोल्छौँ, जस्तो तपाईँहरूले स्थान दिनुहुन्छ यसरी हामी बोल्छौँ, विभिन्न ठाउँमा गएर प्रेजेन्टेसन गर्छौँ र भन्छौँ चराहरूको सङ्ख्या घटेको छ, पब्लिकेसन्सहरू गर्छौँ, किताबहरू निकाल्छौँ, पेपरहरू निकाल्छौँ, साइन्टिफिक पेपर्सहरू, चराहरू घटेको छ, चराहरूलाई संरक्षण गर्नुपर्छ, संरक्षण गर्दाका उपायहरू के हुन् त, यो उपाय गऱ्यो भने चराहरू चाहिँ त्यति नघट्लान् होइन, जुन घटिराखेको क्रम रोक्न सकिन्छ भनेर भन्छौँ। अब त्यो मात्रै होइन, चराहरूको चाहिँ वासस्थान महत्त्वपूर्ण भएको ठाउँहरूको पहिचान पनि गर्छौँ हामी।
पहिचान गरेर यसलाई चाहिँ सुरक्षा गर्नु पर्यो, यसलाई संरक्षण गर्नु पर्यो। सहभागितामूलक संरक्षण अहिलेको त होइन चलेको त त्यही छ, सहभागितामूलक संरक्षणमा जानुपर्छ। र हाम्रा चरा भनेको प्रकृतिको अनुपम उपहार हो, यो गहना जस्तो हो, यिनलाई चाहिँ संरक्षण गर्नु पर्यो। यो हाम्रो मात्रै होइन, विश्वकै गहना हो। किनभने चरा भनेको उडेर जान्छन्, उडेर आउँछन् पनि। त्यो भएर एउटा चराले नेपाल र भारत भन्ने छुट्याउन सक्दैन। जहाँ वासस्थान छ त्यहाँ जान्छ, जहाँ वासस्थान छैन त्यहाँ बस्दैन। जहाँ चोरी शिकार कम छ त्यहाँ बस्छ, जहाँ चोरी शिकार बढी छ त्यहाँ बस्दैन।
यो नेपालमा धेरै चराहरू घुम्न आउने छ, बसाइसराई गरेर आउने छ।
बसाइसराई गरेर
यो साइबेरिया लगायत अन्य देशहरूबाट पनि आउँछ है?
आउँछ। नेपालमा तपाईँको कस्तो छ भने नि, अघि हामीले भन्यौँ 903 प्रजातिको चराहरू, तीमध्ये लगभग 150 प्रजातिका चराहरू चाहिँ हिउँदमा आउँछ। हिउँदमा आउने चराहरू उत्तरतिरबाट आउँछन्। जस्तो तपाईँले साइबेरिया भन्नुभयो, सबै हिउँदमा आउने चराहरू साइबेरियाबाट आएका होइन, केही चरा साइबेरियाबाट आउँछन्। तर हामीले चाहिँ अब यसलाई शुद्ध रूपमा भन्नुपर्दाखेरि उत्तरबाट आउँछन् चराहरू, त्यो चाइनाबाट आउँछ, चाइनाको टिबेट अरू अरू प्रोभिन्सबाट आउँछ, मङ्गोलियाबाट आउँछ, कोरियाबाट आउला, रसिया साइबेरियासम्मबाट आउँछ होइन।
उत्तर।
उता सेन्ट्रल एसियन रिपब्लिक्सहरू छन् त्यहाँबाट आउँछ, पूर्वी युरोपको भूभागबाटसम्म आउँछ होइन। अफ्रिका सरी यो चाहिँ उत्तरबाट आउने भयो, यो चाहिँ हिउँदमा आउने चराहरू।
हजुर,
त्यसपछि मैले यसमा जोड्न चाहेँ। अनि त्यसपछि अहिलेको समय जुन अहिले हामी छौँ यसमा चाहिँ दक्षिणबाट पनि चरा आइरहेका छन्। उत्तरबाट आएका चराहरू अब जाँदैछन्, उनीहरू उता बच्चा कोराउन जान्छन्, तर अहिले दक्षिणबाट चराहरू आइरहेका छ। ती चराहरू यहाँ आएर बच्चा कोराउँछन्। जस्तो तपाईँले कोइलीको आवाज सुन्नुहुन्छ, काफल पाके सुन्नुहुन्छ, कुकु भन्ने चरा सुन्नुहुन्छ, कुकु कोइली होइन।
हो
अनि मुरली चराहरू छन्, अनि पिट्टा भन्ने चराहरू छन्।
हो।
यिनीहरू सबै दक्षिणतिर, दक्षिण भारत, श्रीलङ्का, दक्षिण पूर्वी एसियाबाट अहिले आइरहेका छन्। यी यस्ता चरा चाहिँ लगभग 5 दर्जन 60 प्रजातिको हाराहारीमा। त्यो भएर हामीले के बुझ्नु पर्यो भने 903 प्रजातिका चरा छन्, जसमा 150 प्रजातिका चरा हिउँदमा आउँछन्, यहाँ बच्चा कोराउँदैनन्, साइबेरियासम्मबाट आउँछन् तर फर्केर जान्छन्। र अर्को चाहिँ के छ भने ग्रीष्म आगन्तुक, अहिले ग्रीष्म आगन्तुक छिरिराखेका छन्, यहाँ आउँछन्, बच्चा कोराउँछन् लगभग सबैले, अनि फेरि दक्षिणतिर जान्छन्। अनि त्यसबाहेक हाम्रा रैथाने चराहरू पनि छन् होइन। रैथाने चराहरू 600-700 हाराहारीमा रैथाने चराहरू पनि छन्।
यो पछिल्लो समयमा गिद्ध प्रजातिको चराहरू अथवा गिद्धहरू हामीले देख्न पाउँदैनौँ। अलि पहिले पहिले हामी सानो छँदाखेरि गाउँघरमा बढी देख्थ्यौँ, अहिले कहीँ पनि देख्न पाउँदैनौँ। यसको कारण के हो?
अब गिद्धको त यो हाम्रा ठुला प्रजातिका चराहरूमध्ये गिद्धको चाहिँ ठुलो नै सङ्ख्या घटेको र यो घट्ने क्रम सुरु कति बेला भयो भने सन् 1990 को दशक सुरुको दशकदेखि चाहिँ घट्ने क्रम सुरु भयो। धेरैलाई थाहा थिएन किन घट्यो। पछि अनुसन्धानले के पत्ता लगायो भने पशुमा प्रयोग गरिने एउटा डिक्लोफेनाक भन्ने औषधि, त्यसले गर्दाखेरि गिद्धहरूको सङ्ख्या घटेको रहेछ। त्यो औषधिको प्रयोग गरेर गर्दा गर्दै कुनै गाईबस्तुको मृत्यु भयो र त्यस्तो मृत्यु भएको गाईबस्तुको सिनो गिद्धले खाएको खण्डमा 2-3 दिनमै मर्यो होइन।
हो।
अनि गिद्धले खाइदियो भने सबै गिद्ध मर्ने, किनभने गिद्धले त्यो डिक्लोफेनाक भन्ने औषधिलाई चाहिँ त्यसलाई रगतबाट बाहिर निकाल्न नसक्ने, त्यो रगतबाट बाहिर निकाल्न किडनीले काम गर्नुपर्छ, त्यसको किडनीले फङ्सन नगर्ने, त्यस्तो गर्नु नसक्ने रहेछ। हामी सक्छौँ, हाम्रो किडनीले सक्छ होइन। त्यो भएपछि त्यो जम्ने त्यहीँभित्र, त्यो जमेपछि त्यो डिक्लोफेनाक जम्ने, क्रिस्टलको रूपमा जम्ने, जमेपछि त्यो गिद्धहरू ठुलो सङ्ख्यामा मरे। नेपालमा अहिले भनौँ न अब त्यति बेला सन् 2000 को हाराहारीमा हामीले के भन्थ्यौँ भने नेपालमा 97% कुनै प्रजातिका गिद्धहरू घटे, 97, 97 होइन। तर अहिले त्यो पपुलेसन स्टेबलाइज भएको छ। तपाईँले भनेको कुरा ठिक हो, गिद्ध घटेको छ, पहिला हामीले देख्ने जस्तो छैन, तर गिद्धको सङ्ख्या चाहिँ अहिले अलिकति स्टेबल चाहिँ भएको छ भन्छौँ।
अब हामीले यो गिद्धको संरक्षण गर्नको लागि के के गर्यौँ भने फेरि पनि हाम्रा सन्तानहरूले त्यो गिद्धहरूलाई देख्न पाउँछ।
अब यो चाहिँ कस्तो छ भने मैले अघि पनि भने डिक्लोफेनाक भन्ने जस्ता औषधिहरू अझै पनि बजारमा कुनै कुनै फार्मास्युटिकल कम्पनीहरूले ल्याउन खोजिराखेको छ। त्यस्तोलाई रोक्नु पर्यो होइन, त्यस्तो चाहिँ रोक्नु पर्यो। यो चाहिँ औषधिलाई चाहिँ यो भेटनरीको टर्ममा चाहिँ non steroidal anti inflammatory drug भन्छ। त्यस्तो ड्रगहरूलाई चाहिँ पास गरेर मात्रै ल्याउनु पर्यो, राम्रोसँग हेरेर मात्रै अप्रुभ गर्नु पर्यो। औषधि व्यवस्था विभाग भन्ने छ काठमाडौँमा, त्यसले अप्रुभ गर्छ नयाँ औषधि नेपालमा ल्याउनु पर्ने हो कि होइन भनेर, त्यसले त्यस्तो गरिदिनु पर्यो एउटा। दोस्रो चाहिँ के छ भने अब हामीले चाहिँ जस्तो गाईबस्तुमा हामीले आफूले पनि थाहा पाएर त्यो डिक्लोफेनाक जस्तो औषधिहरू प्रयोग गर्नु भएन, त्यो ब्यान गरिसकेको छ नेपालमा, तर जुन अवैध तरिकाले पनि आउन सक्छ। त्यो औषधि चाहिँ मान्छेलाई चाहिँ प्रयोग भइरहेको छ डिक्लोफेनाक भन्ने, त्यस्तो प्रयोग गरिदिनु भएन। सिनो छ, सुरक्षित छ, राम्रोसँग मरेको हो गाईबस्तु भने त्यसलाई गाड्नु भएन, कहीँ लगेर राखिदिनु पर्यो, गिद्ध आएर खान्छ। किनभने अहिले खानाको पनि कमी भइसक्यो, पहिला जस्तो हामीले गाईबस्तु पाल्न छोड्यौँ होइन, ती कुराहरू छ। अनि अब गिद्धले कहिलेकाहीँ गुण लगाउँछ, गिद्धले गुण लगाउने भनेको धेरै जसो यो डङ्गर गिद्ध भन्छ हामी, तराईतिर बढी हुन्छ। यो गिद्धले चाहिँ मान्छेको बस्ती नजिकै लगाउँछ गुण। त्यो गुण चाहिँ गुण लगाएको बेलामा एटलिस्ट अरू बेला रुख काट्नुहोस् होइन, अब तपाईँहरूले काट्नै पर्छ भने, तर गुण लगाएको बेलामा रुख नकाटिदिनु। गिद्धले गुण लगाइरहेको छ भन्ने थाहा छ भने त्यो रुखलाई पनि संरक्षण गरेर राख्नु पर्यो। ती शिक्षाहरू चाहिँ हामीले दिन सक्नु पर्यो। त्यो तरिकाले गयो भने गिद्धको संरक्षण हुन्छ।
यो हजुर त धेरै ठाउँहरूमा घुम्नु भएको छ, वरिष्ठ वन्यजन्तु विज्ञ पनि हुनुहुन्छ। तपाईँले स्थानीय तह अथवा स्थानीय सरकारले चराचुरुङ्गी अथवा वन्यजन्तु संरक्षणमा कतिको चासो देखाएको पाउनु भएको छ?
अब यो स्थानीयको कुरा धेरै ठाउँमा गएको छु। यो अलिकति के छ भने जब हामी चाहिँ यो सङ्घीय सरकारको जुन यो सङ्घीय सरकारको अवधारणामा गयौँ र एउटा एकदमै शक्तिशाली स्थानीय सरकारहरू आए, त्यति बेला अब स्थानीय सरकारलाई पनि प्रेसर थियो होला। एउटा के छ भने कसरी चाहिँ यो वन जङ्गल अथवा तलाउ ताल तलैयाबाट आय आर्जन गर्ने, आम्दानी दिने होइन, त्यो एउटा छ। तर यसरी विकासको उसमा गइयो कि अब हामीले धेरै ठाउँमा हेर्दाखेरि चाहिँ विनाशतिर गएको जस्तो देखिँदैन। किनभने ताल तलैया छ, सानो छ, 1 हेक्टर 1 बिघाको 2 बिघाको ताल तलैया छ, ती बोट हालिदिया छ होइन, कुनै वनस्पतिहरू छ भने सबै निकालिदिएको छ, जैविक विविधता छ भने सबै खतम बनाइदिएको छ, खालि त्यो बोटसोट हाल्ने, त्यो पार्क बनाउने, टावर बनाउने होइन, त्यो खालको गरेर सबै सिद्ध्याइदिएको छ। त्यो पनि भएको छ, धेरै ठाउँमा त्यो भएको छ। माइकिङ गरिदिने, पिकनिक स्पट बनाउने होइन, त्यो गर्नुपर्छ, तर कुन ठाउँमा गर्ने हो त? योजनाबद्ध रूपमा अगाडि जानुपर्छ। कुनै कुनै ठाउँ जैविक विविधता भएको राम्रो ठाउँ हुन्छ, एकचोटि जैविक विविधता सिद्धियो भने फेरि फर्केर आउँदैन, लोप भएको कुरा त फर्केर आउँदैन। त्यो खालको चाहिँ मैले धेरै ठाउँमा देखेँ। किनभने पहिला पहिला के थियो भने अब सङ्घीय सरकारकै मातहतमा हुन्थ्यो यस्ता वन तलाउहरू, पानीका स्रोतहरू। पछि गएर चाहिँ अब विभिन्न सरकारको मातहतमा विभिन्न लेभलको चाहिँ अधिकार प्रत्यायोजन गरेर चाहिँ यसलाई छोडियो। त्यसले अलिकति सङ्कट चाहिँ निम्ति आएको छ। तर हेरौँ अब सुरु सुरुका वर्षमा नयाँ नयाँ प्रतिनिधि, नयाँ नयाँ जोस, के गरौँ, गल्ती पनि गरेका छन् जस्तो लाग्छ मलाई। अब सच्याएर जाला भविष्यमा।
अहिले वन्यजन्तु र चराचुरुङ्गीको सङ्कट अवस्थामा रहेको कुनै त्यस्तो प्रजातिहरू कति छ?
एकदम राम्रो प्रश्न गर्नुभयो। हाम्रो नेपालमा चाहिँ 168 प्रजाति छन्, जुन अघि मैले भने 903 प्रजाति, 168 प्रजाति। लगभग 10 वर्ष अगाडि हामीले चाहिँ यसको सङ्कटमा छन् कि छैनन्, कति प्रजाति छन् भनेर हेरेको थियौँ। अब अहिले समय भइसक्यो, हामीले पुनरावलोकन गर्ने समय भइसक्यो, हामी गर्दै पनि छौँ। वास्तवमा म दाङको कार्यक्रमबाट म चितवनको कार्यक्रममा जान्छु, त्यहाँनिर चाहिँ हाम्रो छुट्टै 40-50 जना साथीहरू, चराका विज्ञ साथीहरू त्यहाँ आएर हामी छलफल गर्दैछौँ, त्यो गर्दैछौँ। एउटा 168वटा प्रजाति चाहिँ राष्ट्रिय स्तरमा सङ्कटमा रहेका र ती भित्रै छन् लगभग 40 प्रजाति, लगभग 40 जुन चाहिँ विश्वमै सङ्कटमा परेका चराहरू पनि छन्।
अब यसको संरक्षण गर्न एउटा स्थानीय सरकारको पनि भूमिका रह्यो। एउटा व्यक्तिसम्म यो चेतना फैलाउनको लागि के भयो भने सहज हुन्छ?
मानवजी हेर्नुहोस्, मलाई के लाग्छ भने नेपालको जनता एकदमै चेतनशील छ जस्तो लाग्छ के। उहाँहरूलाई धेरै कुराहरू थाहा छ। अहिलेको जुन अब डिजिटल एज छ होइन, मैले अहिले जति कुरा भनिराखेको छु अलिकति इनडेप्थ नलेज छ, मैले पढेको छु, म विषय विज्ञ हुँ, तर धेरै कुराहरू कम्युनिटीलाई थाहा छ। उहाँले मैले अहिले यसरी भन्दाखेरि सबैले बुझ्छ होइन, धेरै बुझ्नुहुन्छ। तर हामीहरू एउटा समस्या के छ भने बुझेर पनि काम चाहिँ नगरिदिने होइन। एउटा त के छ भने हामी जुन हाम्रो मैले अघि ऐतिहासिक परिपृष्ठको कुरा गरेँ, हामी त्यो भुल्दै आएको छौँ। हाम्रो सबैको इतिहास छ, हामी सबैको पुर्खा छ, हाम्रो एउटा संस्कृति छ, धर्म छ नि, जे जस्तो धर्म भए पनि। अब हेर्नुहोस्, मेरो जेनेरेसनमा आउँदाखेरि धेरै कुरा मैले बिर्सेँ, मेरो छोराछोरीले पनि त्यो मभन्दा धेरै कम थाहा छ। भनेपछि त्यो अट्याचमेन्ट जो हुनुपर्थ्यो प्रकृतिसँग त्यो छैन के, एकदम कम छ। प्रकृति भनेको महत्त्वपूर्ण छ, प्रकृतिलाई हामीले रक्षा गर्नु पर्यो, उसले हामीलाई रक्षा गर्छ होइन। Nature protects us if we protect nature. प्रकृति रक्षति रक्षता संस्कृतमा भन्छ। त्यो भएर हामीले बुझ्नु पर्यो कि हाम्रो रुट कहाँ हो त, हाम्रो रुट धरातल के हो त, हाम्रो त प्रकृति हो नि त। त्यो भएर प्रकृतिको संरक्षण गर्ने जुन हाम्रो पहिलादेखिको सभ्यता हो त्यसलाई बिर्सिदिनु भएन। प्रकृति पुजारी छन् नि त, हाम्रो यहाँ थारूहरूको ठुलो ऊ छ। थारू भनेको प्रकृतिका पुजारी हुने उनीहरू। यो थारू सम्पूर्ण जुन हाम्रो एथनिसिटी छ प्रकृतिलाई पूजा गरेर अगाडि बढेको जाति हो। त्यस्तै अरू पनि थुप्रै छन् के जनजातिहरू, धेरैको प्रकृतिसँगको लगाव छ नि, त्यो हामी सबैले बिर्स्यौँ। त्यसलाई चाहिँ फेरि उजागर गरेर, त्यसलाई चाहिँ फेरि पुनर्जागरण गरेर त्यसलाई चाहिँ हामीले चाहिँ कार्यान्वयन गर्नुपर्छ, त्यसलाई चाहिँ प्र्याक्टिसमा ल्याउनु पर्यो। थाहा छ यस्तो गर्नु हुँदैन भनेर, तर गरिराखेको छ, त्यसलाई रोक्नु पर्यो।
वन्यजन्तु वातावरणलाई जोगाउनको लागि अथवा नयाँ सन्तानलाई चेतना दिनको लागि यो पाठ्यक्रममा यो विषयवस्तुको आवश्यकता कति देख्नुहुन्छ?
होइन, पाठ्यक्रम त महत्त्वपूर्ण छ, किनभने पाठ्यक्रम
माध्यमिक तहको शिक्षासम्म अझ विशेष गरी
एकदम त्यो बहुतै महत्त्वपूर्ण छ। त्यो प्रत्येक त्यो त अब पाठ्यक्रममा त कम्पलसरी गरेर नै लैजानुपर्ने मैले देख्छु होइन। सर्टेन कुरा जस्तो तपाईँ भन्नु न, हामी तपाईँले पढ्नुभयो कि भएन, हामी पढ्दाखेरि नैतिक शिक्षा भन्ने पढ्यौँ होइन, पछि नैतिक शिक्षा हटाइदियो।
हो थियो, हो।
भनेपछि नैतिकता भन्ने कुरा त सबैमा चाहियो नि, इमान्दारिता भन्ने कुरा अब त्यही हटाइदिएपछि त कसरी नैतिकता हुन्छ होइन। ती कुराहरू रिइन्स्टेट गर्नु पर्यो, ल्याउनु पर्यो, एउटा कुरा त्यो हुन्छ। दोस्रो कुरा सरकारले त्यो चाहिँ बुझिदिनु पर्यो कि इन्भाइरोमेन्ट भनेको त कति महत्त्वपूर्ण छ क्या, त्यो हाम्रो आफ्नो रुटमा जानुपर्छ कि सबैले। किनभने नेपाल गरिब छ मुलुक, भोलि हामीले इन्भाइरोमेन्ट ड्यामेज गऱ्यौँ भने अरू धनी देश जस्तो रिस्टोर गर्न धेरै ठुलो पैसा लाग्छ। एक्चुअली बिग्रिसकेपछि फेरि त्यसलाई पुनर्भरण गर्नु धेरै ठुलो रिसोर्स चाहिन्छ, हामीसँग छैन। त्यो भएर बिग्रिनुभन्दा अगाडि त्यो चाहिँ गर्नुपर्छ। अब तपाईँले सुन्नुभएको छ पहाडतिरको हालत अलिक फरक छ, त्यहाँ त जङ्गल बढाएको छ किनभने मान्छे छैनन्, मान्छे त मध्यपूर्वमा छन् मान्छेहरू, खेतीपाती गर्ने मान्छे छैन, उतिसको घारीहरूले सबै कान्लाहरू ढाकिसकेका छ, त्यो एउटा ठाउँ छ। तर हाम्रो मुख्य समस्या अहिले तराई र चुरे क्षेत्रमा छ, पहाडमा होइन, तराई र चुरे क्षेत्रमा, किन बस्ती बाक्लै छ। नेपालको जनसङ्ख्याको 50% भन्दा बढी त यतैतिर छ, हामी जहाँ बसेका छौँ यहीँ छ होइन। त्यो भएर यहाँनिर चाहिँ ठुलो समस्या छ माथिभन्दा।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। अब तपाईँहरू यो माध्यमिक तहसम्मको शिक्षा अथवा करिकुलममा यो विषयवस्तु राखिदियो भने अब नयाँ सन्तानले चेतना अथवा विद्यार्थीमा यो चेतना फैलिन्छ भन्ने कुरा हामीले गऱ्यौँ। तर त्यो तहसम्म तपाईँको विज्ञता पनि छ, तपाईँहरूले यो कुरा सरकारलाई भन्नुभएको छैन या सरकारले तपाईँसम्म सोध्ने अथवा खोज्ने गरेको छैन?
मानवजी, अब भन्न त भनेको छ, अब कोही सरकार आउँछन्, विज्ञलाई आफै विज्ञ हुन्छन्, विज्ञको राय लिने सरकार आएको छैन। तपाईँलाई एकदम अनेस्टली प्रष्ट तरिकाले भन्दाखेरि मैले यो विद्यावारिधि गरेकै 25 वर्ष भयो, बढी भयो होइन, 25 वर्ष भयो।
25 वर्ष भयो।
मैले चरामा लागेको 40 वर्ष भयो। अब चराकै कुराहरू भइराखेको हुन्छ सरकारको लेभलमा।
हो।
मैले पढेको, मैले विद्यावारिधि गरेको चराको बारेमा छलफल भइरहेको हुन्छ, मलाई बोलाउँदैन। उनीहरूको आफ्नो पार्टीका मान्छे बोलाउँछन्, आफ्ना साथी बोलाउँछन्, आफ्ना भाइ भारदार बोलाउँछन्। सरकारले कहाँ सुन्छ? सरकारको कान हुन्छ कि हुँदैन भन्ने लाग्छ क्या मलाई। सरकारको कान हुँदैन त्यो हिसाबले, सरकारले देख्दैन अहिलेसम्मको सरकारै। अब अहिले नयाँ सरकार आएको छ, बालेन सरकार, आशा गरौँ उहाँले, अब उहाँ डाइनामिक हुनुहुन्छ, उहाँले सायद केही गर्ला। उहाँको नेतृत्वमा, उहाँको नेतृत्व चाहिँ अब ठुलो छ, हामी सबैले मान्छौँ, केही गर्ला। तर योभन्दा अगाडि त गरेन, त्यही भएर
भनेपछि योभन्दा अगाडिको सरकारसँग तपाईँ रुष्ट हुनुहुन्छ,
होइन। कस्तो भने धेरै सरकारहरू आए, उनीहरूले गरेन। रुष्ट भनेको रुष्टै हो, मैले अहिले यति भनेको
तपाईँलाई सरकारले खोजेन,
खोज्दैन, सरकारले व्यवस्थै गर्छ।
व्यवस्था गर्यो। हो।
कि म भनेको त नागरिक हो नि त, सरकारी सिस्टममा छैन तर नागरिक हो। मेरो एक्सपर्टिज त सरकारले लिनु पर्यो नि त, खोइ लिएको त। विज्ञको त त्यस्तो ठुलो भाव छैन। हेर्नुहोस्, हाम्रो राजनीतिज्ञहरू जो छन् उहाँहरू आफै विज्ञ हो, उहाँभन्दा ठुला कोही पनि माननीय, कति ठुलो मान दिने
अब जस्तो तपाईँ यो दाङको लमैमा पनि हुनुहुन्छ, अब यहाँको स्थानीय सरकारका प्रमुखहरूले पनि यो कुरा सुन्नुहोला, देख्नुहोला। अबको सरकारबाट तपाईँ के चाहनुहुन्छ?
होइन। उहाँहरूले के सरकारले के सोच्नु पर्यो भने उहाँहरूलाई जनताले इलेक्ट गरेको ठिक छ, उहाँहरूले जनताकै भाषा बोल्नुपर्छ, जनताको लागि काम गर्नु पर्यो। उहाँहरू भनेको त मास्टर होइन नि, सर्भिसम्यान, सर्भिस दिनु पर्यो, सर्भेन्ट हो कति हिसाबले, जनताका नोकर हुन् नि। प्रतिनिधि भनेको त जनताको नोकर हो, मालिक होइन नि, होइन, शासक होइन। शासकको रूपमा प्रस्तुत भएपछि गलत हुन्छ, तर सर्भिस दिन्छु म, डेलिभरी गर्छु भन्ने भयो भने राम्रो हुन्छ। एउटा कुरा त्यो, यो त फ्रस्ट्रेसनको कुरा हो, पोलिटिकल उसमा गयो। तर उहाँहरूले त्यो डेलिभरी गर्दा गर्दै के सोच्नु पर्यो भने डेभलपमेन्ट र कन्जर्भेसनलाई ब्यालेन्समा लैजानु पर्यो। एसपाइरेसन्सहरू, मान्छेका चाहिँ थुप्रै आशाहरू हुन्छन्, हामीलाई यस्तो भइदिएदेखि हुन्थ्यो, हाम्रो जीवन सहज भइदिएदेखि हुन्थ्यो भन्ने हुन्छ। उहाँहरूले गर्नु पऱ्यो नि त, त्यो गर्नुहोस्। तर के छ भने प्रकृतिलाई ड्यामेज गर्नु भएन। त्यो गर्न सकिन्छ, प्रकृतिलाई ड्यामेज नगरिकन त्यो गर्न सकिन्छ। र केही केही देखाएको छ, जस्तो तपाईँको एकजना मेयर हुनुहुन्छ यो धनगढी उपमहानगरपालिका गोपी हमाल, उहाँले राम्रो गरेर गर्नुभएको छ त होइन, प्रकृतिलाई पनि होइन प्रमोट गर्नुभएको छ।
हो।
यसको साथसाथै उहाँले डेभलपमेन्ट पनि गर्नुभएको छ। अहिले म त त्यही धनगढीतिरै हुर्केको मान्छे, अहिले म धनगढी गएँ भने मैले किन धनगढी छोडेछु जस्तो लाग्छ, त्यति राम्रो बनाउनु भएको छ। भने सबै नराम्रा त छैनन्, मैले त्यो भन्न खोजेको। अब मेयरहरूमा एक्जाम्पल मेयरहरू पनि आउनु भएको छ स्थानीय सरकारमा, तर कस्तो छ भने डेभलपमेन्ट गर्दा गर्दै नेचरलाई नबिर्सनुहोस्, किनभने नेचर भनेको हाम्रो रुट हो, हाम्रो धरातल, हामी जेमा उभिन्छौँ त्यो भनेको प्रकृति हो। प्रकृतिलाई संरक्षण गर्दा गर्दै जस्तो खालको विकास गर्नु छ गर्नुहोस्, हामी रोक्दैनौँ।
अब लमैमा कार्यक्रममा आइसकेपछि अब लमैको वस्तु स्थिति, यहाँको वातावरण, यहाँको चराचुरुङ्गी वन्यजन्तुको बारेमा केही कुरा बुझ्नुभएको छ। अब यहाँको वन्यजन्तुलाई संरक्षण गर्न यहाँको सरकारले यो यो कुरा गरिदियो भने राम्रो हुन्छ भन्ने तपाईँलाई लागेको होला।
र कस्तो छ भने लमई एउटा ठाउँ भयो, तर अब हामी दाङमा छौँ।
हो।
दाङ एज अ होल यो जिल्ला जुन छ नि, तपाईँले यसरी खोज्नुभयो भने अर्को जिल्ला कुन छ भने चितवन। दाङ जस्तै अर्को, यो पनि त दुन उपत्यका हो नि अहिले हामी जहाँ बसेका छौँ। अर्को चाहिँ चितवन छ के। मैले चाहिँ यो दाङको यो उपत्यका र चितवनको उपत्यका उस्तै उस्तै लाग्छ। चितवनमा यति ठुलो जैविक विविधता छ, संस्कृति पनि संरक्षण गरेको छ, धेरै राम्रो भएको छ, स्वर्गको एउटा टुक्रा जस्तो चितवन छ। र अर्को खोज्न जाँदा कहाँ छ भन्दाखेरि दाङ उपत्यका, त्यस्तो यो एउटा भ्याली, भ्याली नै भ्याली छ यहाँ, कति भ्यालीहरू छ होइन।
भ्याली हो।
यिनीहरूलाई चाहिँ अब संरक्षण गर्नु पर्यो। मान्छेको बस्ती छ तर स्वच्छ हावा दिनु पर्यो, पानी दिनु पर्यो। यसको लागि के गर्ने भन्दाखेरि एउटा फेरि के आउँछ भने जैविक विविधता होइन। तपाईँले कसरी वन जङ्गलको संरक्षण गर्नुहुन्छ होइन, त्यहाँबाट पानीको मूल फुटाउनु पर्यो, त्यो पानी त हामीले खान पाउनु पर्यो नि त। हामीले मिनरल वाटर खान्छौँ, त्यो मिनरल वाटरमा मिनरल बाहिरबाट हालेको हुन्छ आर्टिफिसियल तरिकाले, मूलको पानी त त्यत्तिकै मिनरल बोकेर आएको हुन्छ नि होइन। त्यो कुरा चाहिँ यदि अब भनौँ न अब डिस्ट्रिक्ट लेभलको, प्रोभिन्सियल लेभलको नीति निर्माणमा बस्ने जो नीति निर्माणकर्ताहरू हुनुहुन्छ, ल मेकर्सहरू, उहाँहरूले त्यो बुझिदिनु पर्यो र दाङलाई चाहिँ कसरी चाहिँ हराभरा बनाउन सकिन्छ, किनभने अलिकति सुक्खा जस्तो पनि देखिन्छ होइन, अब अलिकति डढेलो पनि लागिरहेको होला त्यो हिसाबले हो, तर त्यो एउटा पोटेन्सियल छ क्या। यहाँ संरक्षण जनताले व्यवस्थापन गरेका, यो आर्मी राखेर होइन, जनताले व्यवस्थापन गरेका साना साना संरक्षित क्षेत्रहरूको पनि यहाँ आवश्यक छ दाङ। र तपाईँलाई म भनौँ, नेपालमा चाहिँ एउटा संस्थाले, ठुलो अन्तर्राष्ट्रिय संस्थाले गरेको अध्ययन अनुसार नेपालमा 42वटा चराका लागि महत्त्वपूर्ण क्षेत्रहरू भेटाएको छ। त्यो एउटा क्षेत्र चाहिँ दाङ देउखुरी हो होइन, एउटा क्षेत्र। यहाँको जुन वनहरू छ, यहाँका सानसाना घाँसे मैदानहरू छन् भित्रभित्र, अनि नदी होइन, यो उपत्यका, यो चाहिँ विश्वको लागि एउटा महत्त्वपूर्ण, चराको लागि चाहिँ महत्त्वपूर्ण वासस्थान भनेर ठम्म्याएको छ। त्यो ठुलो कुरा हो र यसलाई संरक्षण गर्न सक्नु पर्यो।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी कार्यक्रमको एकदमै अन्तमा छौँ। यतिन्जेलसम्म जस्तो मैले केही कुराहरू राखेँ, अब यो कुरा राखिदिएको भए म भन्थेँ होला भन्ने तपाईँको मनमा होला, मैले सोध्न बिर्सेको, तपाईँलाई भन्न मन लागेको केही कुरा छ भने?
तपाईँले सबै सोध्नुभयो मानवजी होइन। मैले एउटा के भन्छु भने नि, नछुटाउनु पर्ने कुरा मैले भन्ने चाहिँ, अब मैले त चरामा विद्यावारिधि गरेँ होइन, म एउटा चरा वैज्ञानिक भनेर मान्छेले चिन्छन्, तर कस्तो भने चरा भन्ने कुरा त एउटा वैज्ञानिकले मात्रै चिन्ने कुरा होइन।
होइन, हो।
र मेरो अनुरोध चाहिँ के छ भने प्रत्येक मान्छेलाई चरा चाहिँ तपाईँहरूले पनि चिन्नु पर्यो, चराको संरक्षण गर्नु पर्यो आफ्नो गाउँ, बस्ती, सहर जहाँ बस्नु भएको छ। किनभने तपाईँको आसपासमा जति चराको विविधता छ, तपाईँको स्वास्थ्य पनि त्यति नै राम्रो हुन्छ। चरा भनेको यो राम्रो जीवनको सूचक प्रजाति पनि हो। कति चरा तपाईँको आसपास पाउँछ, त्यो ख्याल गर्नुहोला, चराको संरक्षण गर्नुहोला भन्छु।
धेरै धेरै धन्यवाद। आजको कार्यक्रम समय सन्दर्भमा आफ्नो व्यस्त समयलाई थाती राखेर हाम्रो निम्तोलाई सहसै स्वीकार गरेर हाम्रो स्टुडियोसम्म आएर चरा वन्यजन्तु सम्बन्धी केही कुराहरू राखिदिनु भएको को लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद। तपाईँले पनि मलाई यो स्टुडियोमा ल्याएर मेरा दुई चार कुरा भन्ने मौका दिनुभयो। यो मिडिया हाउसलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। आज हामी कार्यक्रम समय सन्दर्भमा रहेर चरा अनुसन्धानमा PhD गर्नुभएका आदरणीय व्यक्तित्व डाक्टर हेमसागर बरालसँग कुराकानी गर्यौं। आजको यो संवाद कुराकानी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया पठाउन नभुल्नुहोला। तपाईँले हामीलाई हाम्रो कार्यक्रम www.sidapatraonline.com login गरेर तपाईँको उपयुक्त समय अनुसार कार्यक्रम सुन्न र हेर्न सक्नुहुन्छ। कार्यक्रम समय सन्दर्भमा हामी विविध विषयमा विविध समय सामयिक जानकारी र विभिन्न व्यक्तिहरूसँगको कुराकानी गर्ने गर्दछौँ। आजको बसाइबाट तपाईँसँग बिदा माग्नुपर्ने हुन्छ। कार्यक्रम सुनेर प्रतिक्रिया दिनुहोला भन्दै म कार्यक्रम सञ्चालक मानव राणा पनि बिदा चाहन्छु। नमस्कार।